नमस्कार एवं शुभ दिन। यहाँहरू सबैलाई शिक्षक सेवा आयोग मावि तह तयारी 2081 को औपचारिक सुरुवातमा हार्दिक स्वागत गर्दछु। आजको यस महत्त्वपूर्ण यात्रामा तपाईहरूलाई साथ दिन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। शिक्षण पेसा भनेको केवल जागिर मात्र होइन, यो समाज निर्माणको मेरुदण्ड हो। एक असल शिक्षकले विद्यार्थीहरूमा ज्ञानको ज्योति मात्र नभई उज्जवल भविष्यको आधारशीलता समेत निर्माण गर्छन्। त्यसैले शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गर्न सही रणनीति, नियन्त्रण, अभ्यास, धैर्य र समर्पण आवश्यक पर्छ। तपाईहरूलाई सम्पूर्ण तयारीका लागि हामी यस यात्रामा सँगै छौँ, सँगै सिक्छौँ, बढ्छौँ र सफलता बन्छौँ। सुरु गरौँ आजको विशेष तयारी। प्रश्न नम्बर 1, नेपालको शिक्षा ऐन 2028 अनुसार शिक्षकको अधिकार र कर्तव्यलाई के भनेर परिभाषित गरिएको छ? अप्सन ए, शिक्षकको कर्तव्य केवल शिक्षण र मूल्याङ्कनमा सीमित छ। बी, शिक्षकलाई कक्षा बाहेकका अन्य शैक्षिक गतिविधिमा भूमिका दिनु हुँदैन। सी, शिक्षकले विद्यार्थीको व्यक्तिगत र सामाजिक विकासका लागि जिम्मेवारी लिनुपर्छ। डी, शिक्षकको केवल कक्षा सञ्चालनको दायित्व छ। उत्तर चाहिँ अप्सन सी, शिक्षकले विद्यार्थीको व्यक्तिगत र सामाजिक विकासका लागि जिम्मेवारी लिनुपर्छ। किनभने नेपालको शिक्षा ऐन 2028 अनुसार शिक्षकले विद्यार्थीको व्यक्तिगत र सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र यसका लागि शिक्षकलाई उचित अधिकार र कर्तव्य दिएको छ। प्रश्न नम्बर 2, शैक्षिक मूल्याङ्कनको प्रकारहरूमध्ये कुन एउटा वैकल्पिक मूल्याङ्कन विधि हो? अप्सन ए, लिखित परीक्षा, बी, परियोजना मूल्याङ्कन, सी, वस्तुनिष्ठ प्रश्न, डी, बहुवैकल्पिक प्रश्न। उत्तर चाहिँ अप्सन बी, परियोजना मूल्याङ्कन। परियोजना मूल्याङ्कन प्रोजेक्ट एसेसमेन्ट एक वैकल्पिक मूल्याङ्कन विधि हो जसमा विद्यार्थीलाई आफ्ना विचार र सही सिपहरूको प्रयोग गर्न अवसर दिइन्छ। प्रश्न नम्बर 3, शिक्षा र समाजबीचको सम्बन्धका बारेमा प्याजे र कोहलरबर्गको सिद्धान्तलाई व्याख्या गर्नुहोस्। अप्सन ए, प्याजेले समाज र शिक्षा बीच कुनै सम्बन्ध छैन भनेका छन्। बी, कोहलरबर्गले सामाजिक उत्तरदायित्वको आधारमा शिक्षा विकास गर्नुपर्ने कुरा बताएका छन्। सी, प्याजेले समाजका सांस्कृतिक शिक्षा प्रणालीमा प्रभाव पार्छ भन्ने कुरा बताएका छन्। डी, कोहलरबर्गले शिक्षा र समाजलाई अलग राखेर विचार गरेका छन्। उत्तर चाहिँ अप्सन बी, कोहलरबर्गले सामाजिक उत्तरदायित्वको आधारमा शिक्षा विकास गर्नुपर्ने कुरा बताएका छन्। कोहलरबर्गले शिक्षा र समाज बीचको सम्बन्धलाई सामाजिक उत्तरदायित्व र रणनीति सोचमा जोड दिएका छन्, जसले व्यक्तिको नैतिक विकास र समाजमा सकारात्मक योगदान दिइन्छ। प्रश्न नम्बर 4, नेपालको शिक्षा नीति 2076 के विशेष ध्यान दिएको छ? अप्सन ए, नेपालको तालिमको सुधार, बी, डिजिटल शिक्षामा सबै विद्यालयको रूपान्तर, सी, निजी विद्यालयहरूको पूर्ण नियन्त्रण, डी, बालबालिकाको अभिवृद्धि शिक्षा। उत्तर चाहिँ अप्सन ए, शिक्षकको तालिमको सुधार। नेपालको शिक्षा नीति 2076 शिक्षक तालिम र विकासमा विशेष ध्यान दिएको छ, जसले शिक्षकको सिप र दक्षता बढाउन मद्दत पुर्याउने लक्ष्य राख्दछन्। प्रश्न नम्बर 5, सीमित स्रोतहरूमा अधिकतम लाभ लिनु भनेको भन्ने अवधारणालाई कुन शिक्षा शास्त्रको सिद्धान्तसँग मेल खान्छ? अप्सन ए, अनुभवजन्य शिक्षाशास्त्र, बी, सहजीकरण सिद्धान्त, सी, कार्यात्मक सिद्धान्त, डी, सामाजिक समावेशी शिक्षाशास्त्र। उत्तर चाहिँ अप्सन सी, कार्यात्मक शिक्षाशास्त्र। कार्यात्मक शिक्षाशास्त्रको सिद्धान्तले शिक्षामा सीमित स्रोत र अवसरहरूको अधिकतम उपयोग गर्नुपर्ने कुरा बताउँछन्। प्रश्न नम्बर 6, शिक्षक सेवामा भर्ती गर्दा विद्यार्थीको शैक्षिक योग्यता र अनुभवको आधारमा के निर्धारण गरिन्छ? अप्सन ए, केवल परीक्षा परिणाम, बी, शिक्षकको सामाजिक पृष्ठभूमि, सी, शिक्षकको शैक्षिक योग्यता र पेसागत अनुभव, डी, व्यक्तिगत गुणस्तर र विचार। उत्तर चाहिँ अप्सन सी, शिक्षकको शैक्षिक योग्यता र पेसागत अनुभव। शिक्षक सेवा आयोगको चयन प्रक्रिया विद्यार्थीको शैक्षिक योग्यता र पेसागत अनुभवको आधारमा गरिन्छ, जसले शिक्षकको दक्षता र कक्षामा प्रभावकारिता सुनिश्चित गर्छ। प्रश्न नम्बर 7, नेपालको प्राथमिक शिक्षामा कस्तो प्रकारको पाठ्यक्रम लागू गरिएको छ? अप्सन ए, कोर्स आधारित पाठ्यक्रम, बी, संरचित पाठ्यक्रम, सी, परिणाममुखी पाठ्यक्रम, डी संस्कृत र धर्ममुखी पाठ्यक्रम। उत्तर चाहिँ अप्सन सी परिणाममुखी पाठ्यक्रम। नेपालको प्राथमिक शिक्षा पाठ्यक्रम परिणाममुखीमा आधारित छ, जसमा विद्यार्थीले शैक्षिक परिणाम प्राप्त गर्न ध्यान केन्द्रित गरिएको छ। प्रश्न नम्बर 8, निम्नमध्ये कुन एउटा समान अवसरका सिद्धान्तमा आधारित शिक्षाको लक्ष्य हो? अप्सन ए विद्यार्थीलाई बौद्धिक रूपले सबल बनाउने, बी सबै विद्यार्थीलाई समान शैक्षिक अवसर प्रदान गर्ने, सी विद्यार्थीको दृष्टिकोणमा शिक्षण विधि प्रयोग गर्ने, डी शिक्षकको रचनात्मक र विचारको विकास गर्ने। उत्तर चाहिँ अप्सन बी सबै विद्यार्थीलाई समान शैक्षिक अवसर प्रदान गर्नु। समान अवसरको सिद्धान्तले सबै विद्यार्थीलाई समान शैक्षिक अवसर प्रदान गर्ने लक्ष्य राख्दा जसले शिक्षामा समानता ल्याउँछ। प्रश्न नम्बर 9, शिक्षाशास्त्रको सामाजिक समावेशी शिक्षाको परिभाषा के हो? अप्सन ए केवल सक्षम विद्यार्थीलाई शिक्षा दिने प्रक्रिया, बी सबै वर्ग जाति लिङ्गका विद्यार्थीलाई समान अवसर शिक्षा दिने प्रक्रिया, सी गाउँ र सहरका विद्यालयहरूको बीचमा फरक राख्ने प्रक्रिया, डी शारीरिक रूपमा अशक्त विद्यार्थीलाई अलग शिक्षा दिने प्रक्रिया। उत्तर चाहिँ अप्सन बी सबै वर्ग जाति र लिङ्गका विद्यार्थीलाई समान अवसरमा शिक्षा दिने प्रक्रिया। सामाजिक समावेशी शिक्षा सबै वर्ग जाति लिङ्ग र शारीरिक अवस्थासँग मेल खाने गरी सबैलाई समान अवसर र शिक्षा प्रदान गर्ने प्रक्रिया हो। प्रश्न नम्बर 10, शिक्षाको पेसागत विकासका लागि कुन कुरामा ध्यान दिनु आवश्यक पर्छ? अप्सन ए विद्यालय प्रशासनमा दक्षता, बी पाठ्यक्रम र मूल्याङ्कन गतिविधिको अपडेट, सी विद्यार्थीहरूको शारीरिक स्वास्थ्य, डी विद्यालयको भवन र वातावरण। उत्तर चाहिँ अप्सन बी पाठ्यक्रम र मूल्याङ्कन विधिहरूको अपडेट। शिक्षक पेसागत विकासका लागि पाठ्यक्रम र मूल्याङ्कन विधिहरूको निरन्तर अपडेट र सुधार महत्त्वपूर्ण हुन्छ, जसले शिक्षणका स्तरलाई वृद्धि गर्छन्। प्रश्न नम्बर 11, शिक्षक सेवामा सुधारका लागि नेपाल सरकारले कस्ता कार्यक्रमहरूको आयोजना गरेको छ? अप्सन ए शिक्षकको अनिवार्य साप्ताहिक तालिम, बी शिक्षकहरूको पेसागत विकास कार्यक्रम, सी शिक्षकहरूको मूल्याङ्कन र पुरस्कार प्रणाली, डी शिक्षकको हस्तान्तरण नीति। उत्तर चाहिँ अप्सन बी शिक्षकहरूको पेसागत विकास कार्यक्रम। नेपाल सरकारले शिक्षकहरूको पेसागत विकासका लागि विभिन्न तालिम र कार्यक्रमहरूको आयोजना गर्दै आएको छ, जसमा शिक्षाशास्त्र र पाठ्यक्रममा सुधार ल्याउने प्रयास गरिरहेको छ। प्रश्न नम्बर 12, अनुभवजन्य शिक्षाशास्त्रका अनुसार विद्यार्थीको सिकाइको मुख्य स्रोत के हो? अप्सन ए शिक्षकको मार्गदर्शन, बी विद्यार्थीको आफ्नै अनुभव र गतिविधिहरू, सी विद्यालयका पुस्तकहरू, डी पाठ्यक्रमको निर्देशिका। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको आफ्नै अनुभव र गतिविधिहरू। अनुभवजन्य शिक्षाशास्त्रको अनुसार विद्यार्थीका सिकाइ प्रक्रिया मुख्यतया उनका आफ्ना अनुभव र गतिविधिहरूबाट उत्पन्न हुन्छ। प्रश्न नम्बर 13, विद्यालय व्यवस्थापन र प्रशासनमा डिसेन्ट्रलाइजेसनको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यालयमा शिक्षकहरूको कामको अधिकतम निगरानी गर्नु, बी शिक्षा प्रणालीलाई प्रादेशिक स्तरमा शक्तिको वितरण गर्नु, सी विद्यालय प्रशासनमा केवल एकल नियन्त्रण राख्नु, डी विद्यालयको पाठ्यक्रमलाई केन्द्रीकरण गर्नु। उत्तर चाहिँ अप्सन बी शिक्षा प्रणालीलाई प्रादेशिक स्तरमा शक्तिको वितरण गर्नु। डिसेन्ट्रलाइजेसनको उद्देश्य विद्यालय प्रशासनमा प्रादेशिक र स्थानीय स्तरमा शक्तिको वितरण हो, जसले स्थानीय आवश्यकताहरूको आधारमा निर्णय लिन मद्दत पुर्याउँछन्। प्रश्न नम्बर 14, समानता र समावेशितामा शिक्षामा के फरक छन्? अप्सन ए समानता केवल शारीरिक शिक्षामा लागू हुन्छ, समावेशिता मानसिक शिक्षामा। बी समानता सबै विद्यार्थीलाई एकपटक समान अवसर दिनु हो भने समावेशिता विद्यार्थीका विविधताहरूको सम्मान गर्ने प्रक्रिया हो। सी समानता केवल उच्च वर्गका विद्यार्थीलाई शिक्षा दिनु हो भने समावेशिता अरूलाई ध्यान नदिने प्रक्रिया हो। डी समानता र समावेशिता एउटै हुन्।
उत्तर चाहिँ अप्सन बी, समानता सबै विद्यार्थीलाई एक समान अवसर दिनु हो भने समावेशिता विद्यार्थीका विविधताहरूको सम्मान गर्ने प्रक्रिया हो। समानता भनेको सबैलाई एक समान अवसर दिनु हो भने समावेशिता भनेको विभिन्न पृष्ठभूमिका विद्यार्थीहरूलाई समान अवसर र सम्मानका साथ शिक्षा दिने प्रक्रिया हो। प्रश्न नम्बर 15, शैक्षिक मूल्याङ्कनका मुख्य उद्देश्य के के हुन्? अप्सन ए, विद्यार्थीको ज्ञान मात्र मापन गर्नु। बी, शिक्षकको शैक्षिक गुणस्तर मापन गर्नु। सी, विद्यार्थीको मानसिक र शारीरिक विकास मापन गर्नु। डी, विद्यार्थीको सिकाइको प्रगति र सुधारको मूल्याङ्कन गर्नु। उत्तर चाहिँ अप्सन डी, विद्यार्थीको सिकाइको प्रगति र सुधारको मूल्याङ्कन गर्नु। शैक्षिक मूल्याङ्कनका मुख्य उद्देश्य विद्यार्थीको सिकाइको प्रगति र सुधारको मूल्याङ्कन गर्नु हो, जसबाट शिक्षकलाई शिक्षण विधि सुधार गर्न मद्दत मिल्छ। प्रश्न नम्बर 16, पाठ्यक्रम विकासका सामाजिक विकासको सिद्धान्त अनुसार के महत्त्व छ? अप्सन ए, केवल शैक्षिक ज्ञानको विकास। बी, विद्यार्थीकै शारीरिक क्षमता मापन। सी, विद्यार्थीकै सामाजिक व्यवहार र सिपको विकास। डी, कक्षा व्यवस्थापनमा सुधार। उत्तर चाहिँ अप्सन सी, विद्यार्थीकै सामाजिक व्यवहार र सिपको विकास। सामाजिक विकासका सिद्धान्त अनुसार पाठ्यक्रमको उद्देश्य विद्यार्थीहरूको सामाजिक व्यवहार र सिपको विकास गर्नु हो। यसले उनीहरूलाई समाजमा जिम्मेवार नागरिकको रूपमा प्रस्तुत गर्ने मद्दत पुर्याउँछ। प्रश्न नम्बर 17, शिक्षकले शिक्षामा प्रेरणादायक दृष्टिकोण अपनाउँदा कुन परिणाम प्राप्त गर्न सकिन्छ? अप्सन ए, विद्यार्थीको शारीरिक क्षमतामा सुधार। बी, शिक्षकको कार्यको उच्च सम्मान। सी, विद्यार्थीको सिकाइ गहिरो संलग्नता र रुचि। डी, शिक्षाशास्त्रमा नयाँ गतिविधिहरूको विकास। उत्तर चाहिँ अप्सन सी, विद्यार्थीको सिकाइमा गहिरो संलग्नता र रुचि। प्रेरणादायक दृष्टिकोण अपनाउँदा विद्यार्थीमा सिकाइमा गहिरो संलग्नता र रुचि उत्पन्न हुन्छ, जसले उनीहरूको मानसिक र बौद्धिक विकासमा मद्दत पुर्याउँछ। प्रश्न नम्बर 18, शिक्षकको पेसागत विकासका लागि कुन एक प्रमुख साधन हो? अप्सन ए, विद्यालय प्रशासकीय नीति। बी, अध्ययन आधारित तालिम। सी, सहकर्मीबाट प्रक्रिया। डी, शिक्षकको शिक्षा प्रमाणपत्र। उत्तर चाहिँ अप्सन सी, सहकर्मीबाट प्रतिक्रिया। सहकर्मीबाट प्रतिक्रिया शिक्षकको पेसागत विकासका लागि महत्त्वपूर्ण साधन हो, जसले शिक्षकलाई आफ्नो शिक्षण विधिमा सुधार ल्याउन मद्दत गर्दछन्। प्रश्न नम्बर 19, शिक्षकको भूमिका प्रेरणादायक नेतृत्वको सन्दर्भमा के हो? अप्सन ए, शिक्षकले मात्र कक्षा व्यवस्थापन गर्नुपर्छ। बी, शिक्षकले विद्यार्थीलाई चुनौती र प्रेरणादायी दिनुपर्छ। सी, शिक्षकले केवल पाठ्यक्रम पढाउन ध्यान दिनुपर्छ। डी, शिक्षकले केवल अनुशासन कायम राख्न ध्यान दिनुपर्छ। उत्तर चाहिँ अप्सन बी, शिक्षकले विद्यार्थीलाई चुनौती र प्रेरणा दिनुपर्छ। शिक्षकको प्रेरणादायक नेतृत्वको भूमिका विद्यार्थीलाई चुनौती र प्रेरणा दिनु हो, जसले उनीहरूको सिकाइ र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। प्रश्न नम्बर 20, शिक्षकको पेसागत प्रशिक्षणको मुख्य उद्देश्य के हो? अप्सन ए, शिक्षकको व्यक्तिगत गुणस्तरको विकास गर्नु। बी, शिक्षकलाई प्रशासनीय काम सिकाउनु। सी, शिक्षकको शिक्षाशास्त्र र शिक्षण विधिमा सुधार ल्याउनु। डी, शिक्षकलाई नयाँ विद्यालयको नेतृत्वका लागि तयार पार्नु। उत्तर चाहिँ अप्सन सी, शिक्षकको शिक्षाशास्त्र र शिक्षण विधिमा सुधार ल्याउनु। शिक्षकको पेसागत प्रशिक्षणको मुख्य उद्देश्य शिक्षकलाई शिक्षाशास्त्र र शिक्षण विधिमा सुधार ल्याउनु हो, जसले शिक्षणका स्तरलाई वृद्धि गर्छ। प्रश्न नम्बर 21, नेपालमा प्राथमिक शिक्षा नीति अनुसार कति वर्षसम्म शिक्षा अनिवार्य गरिएको छ? अप्सन ए 5 वर्ष, बी 8 वर्ष, सी 10 वर्ष, डी 12 वर्ष। उत्तर चाहिँ अप्सन बी 8 वर्ष। नेपालमा प्राथमिक शिक्षा नीति अनुसार 8 वर्षसम्म शिक्षा अनिवार्य गरिएको छ। प्रश्न नम्बर 22, समान अवसर र समावेशिता शिक्षामा के फरक छन्? अप्सन ए, समान अवसर भनेको सबैलाई एकै स्तरको शिक्षा दिने कुरो हो भन्ने समावेशिता भनेको सबैको भिन्नतासँग मेल खाने शिक्षा हो। बी, समान अवसर र समावेशिता एउटै हो। सी, समान अवसर भनेको शिक्षालाई सबै विद्यार्थीहरूको लागि समान बनाउने हो भने समावेशिता भनेको उच्च गुणवत्ता शिक्षा दिने हो। डी, समान अवसर र समावेशिता शिक्षा नीतिभन्दा बाहिरका कुरा हो।
चाहिँ अप्सन ए, समान अवसर भनेको सबैलाई एकै स्तरको शिक्षा दिने कुरो हो भन्ने समावेशिता भनेको सबैको भिन्नतासँग मेल खाने शिक्षा हो। प्रश्न नम्बर 23, शिक्षकको मूल्याङ्कन प्रक्रिया के आधारमा गर्नुपर्ने हुन्छ? अप्सन ए, शिक्षकको कार्यमा परिणाम र विद्यार्थीकै प्रतिक्रिया, बी विद्यालयको संरचना, सी शिक्षकको व्यक्तिगत विकास, डी कक्षा वातावरणको नियन्त्रण। उत्तर चाहिँ अप्सन ए, शिक्षकको कार्यका परिणाम र विद्यार्थीकै प्रतिक्रिया। शिक्षकको मूल्याङ्कन प्रक्रिया मुख्यतया शिक्षकको कार्यका परिणाम र विद्यार्थीहरूको प्रतिक्रियाका आधारमा गरिनुपर्छ, जसले शिक्षण सुधारमा मद्दत गर्छन्। प्रश्न नम्बर 24, नेपालको शिक्षा ऐन 2028 अनुसार विद्यालयको लक्ष्य के हो? अप्सन ए, विद्यार्थीलाई केवल लेख्न र गणनामा दक्ष बनाउनु, बी सामाजिक सांस्कृतिक रूपमा सशक्त बनाउनु, सी व्यक्तिगत उन्नति मात्र, डी कक्षा र परीक्षा आधारमा मूल्याङ्कन। उत्तर चाहिँ अप्सन बी, सामाजिक र सांस्कृतिक रूपमा सशक्त बनाउनु। नेपालको शिक्षा ऐन 2028 अनुसार विद्यालयको मुख्य उद्देश्य विद्यार्थीलाई सामाजिक र सांस्कृतिक दृष्टिकोणबाट सशक्त बनाउनुको लागि शिक्षा प्रदान गर्नु हो। प्रश्न नम्बर 25, शिक्षकको पेसागत विकासका लागि कुन रणनीति अधिक प्रभावकारी मानिन्छ? अप्सन ए, नियमित मूल्याङ्कन, बी सहकर्मीमा आधारित प्रशिक्षण र कार्यशाला, सी शिक्षकको व्यक्तिगत तालिम, डी कक्षा व्यवस्थापनमा सुधार। उत्तर चाहिँ अप्सन बी, सहकर्मीमा आधारित प्रशिक्षण र कार्यशाला शिक्षकको पेसागत विकासमा प्रभावकारी मानिन्छ, जसले शिक्षकलाई आफ्नो शिक्षण र पद्धतिमा सुधार गर्न मद्दत गर्दछन्।